साथीहरू सबैलाई नमस्कार। आज अर्थात् जुन 23 मा नयाँ नेपाली चलचित्र संरक्षणको ट्रेलर सार्वजनिक गरिएको छ। विशेष गरी एक्सन स्टार निखिल उप्रेती र न्यू जेनेरेसनमा सबैभन्दा उत्कृष्ट अभिनय गर्न सक्ने नायक भनेर चिनिने सौगात मल्ल एउटै फिल्ममा आबद्ध भएका कारण पनि यो फिल्म चर्चामा छ। अब ट्रेलर हेरिसकेपछि यसको चर्चा यतिले मात्र चल्ने पक्का छैन। नेपालको वर्तमान मधेसको समस्यालाई केन्द्रबिन्दुमा राखेर निर्माण गरिएको यो चलचित्रको ट्रेलरले धेरै फिल्म प्रेमीको नजर खिच्ने पक्का छ। ट्रेलर निकै उत्कृष्ट बनेको छ भनेर हामी भन्न सक्छौँ। केही कारण छन् जसले हामीलाई ट्रेलरलाई उत्कृष्ट छ भनेर भन्न बाध्य गराएको छ। पहिलो हो निखिल उप्रेती र सौगात मल्ल एउटै फिल्ममा आबद्ध हुनु। यी दुवैको आफ्नै छुट्टै खालको स्थान छ नेपाली चलचित्र क्षेत्रमा। विशेष गरी एक्सन फिल्महरू मन पराउने दर्शकहरूका लागि निखिल उप्रेती नम्बर 1 हिरो थिए कुनै समय र कति हदसम्म अझै पनि छन्। र सौगात मल्ल नेपाली एक्टरहरूको अभिनय नै गतिलो हुँदैन भनेर भन्नेहरूका लागि एउटा खालको झापड हुन् र उनीहरूको अहिले प्रिय भएका छन् उनी। यी दुवै एउटै फिल्ममा देखिँदा पक्कै पनि फिल्म उत्कृष्ट देखिनेछ। अर्को छ नेपालमा विद्यमान मधेस मुद्दा। यो फिल्मको ट्रेलरले स्पष्ट पार्छ कि फिल्म मधेस, मधेसको राजनीति, मधेस र मधेसीप्रति हेरिने पहाडियाको सोच र पहाडियाको यो सोचलाई मधेसीहरू कसरी हेर्छन् लगायत समग्र देशका नेता बनाउँदाहरूले मधेससँग कसरी खेलिरहेका छन् र मधेसीहरूले कस्तो खालको जीवनयापन गरिरहेका छन् अहिले विद्यमान समस्याले भन्ने विषयमा केन्द्रित छ भन्ने देखाउँछ। यसरी एउटा देशप्रेमी नागरिकले पक्कै पनि मधेसको समस्यालाई बेवास्ता गर्नै सक्दैन। हामी हिमाल पहाड तराई जहाँ भए पनि मधेसको समस्यासँग बिल्कुल परिचित छौँ र फिल्मले कसरी देखाएको छ मधेसको वास्तविकतालाई भनेर हेर्न पनि मान्छे यो फिल्म हेर्नेछन् भन्ने हामीलाई लाग्दछ र ट्रेलरले फिल्म हेर्न चाहने दर्शकहरूलाई पक्कै पनि उत्साहित बनाउँछ। त्यस्तै अर्को कारण छ ट्रेलरमा समावेश संवाद। ट्रेलरमा तपाईँले केही त्यस्ता संवादहरू सुन्न सक्नुहुन्छ, तीमध्ये केही तपाईँको कानमा मात्र नअडिएर सिधा मनभित्र जानेछन्। एउटा संवाद छ, सिक्किम दुख्छ, दार्जिलिङ दुख्छ, तर आफ्नै देशको मधेस दुख्दैन। कति गहिरो भाव बोकेको छ यो संवादले। यो संवाद अहिले किन पनि मान्छेको मनमा भिज्न सक्छ भने भारतमा अहिले गोर्खाल्यान्डको माग चर्किरहेको छ। कतिपय नेपाली बुझेर या नबुझेर गोर्खाल्यान्डको माग गर्ने दार्जिलिङवासीहरूलाई सपोर्ट गरिरहेका छन् विभिन्न माध्यमबाट। दार्जिलिङवासीहरू जो इन्डियन मात्र होइनन्, इन्डियन हुनुमा धेरै नै गर्व गर्ने नेपाली भाषी इन्डियन हुन्। हामी अर्काको देशको आन्तरिक विषयमा बोलिरहेका छौँ, सपोर्ट गरिरहेका छौँ, किनकि तिनीहरू नेपाली जो बोल्दछन्। तर हामी तिनीहरूलाई बेवास्ता गरिरहेका छौँ, धोती भनिरहेका छौँ, जो हिन्दी भाषा त बोलेका होलान्, ढाका टोपी नपहिरेका होलान्, तर मनमा नेपाल बोकेर बाँचिरहेछन्, सीमामा देश मिचिँदा लडिरहेछन्। यो डायलगले हाल घटित परिस्थितिप्रति सोच्न बाध्य गराउँछ। यस्तै अरू पनि केही संवादहरू छन् ट्रेलरमा जो सुन्दा नेचुरल र वास्तविक लाग्दछन्। यसले पनि ट्रेलरलाई उत्कृष्ट बनाएको छ। ट्रेलरमा सौगात मल्ल छाइरहेका छन्, उनको अभिनय गजबको देखिन्छ। यस्तै निखिल उप्रेती पनि स्वाभाविक लाग्ने हिसाबले अभिनय गरिरहेका देखिन्छन्। ट्रेलरमा नायिकाहरूको भूमिकालाई त्यति साह्रो देखाइएको छैन। मधेसी नेताको रूपमा अभिनय गरिरहेका कलाकारहरूले पनि उत्कृष्ट अभिनय गरिरहेको देख्न सकिन्छ। साउन 27 गते अर्थात् अगस्त 11 मा सार्वजनिक हुने यो चलचित्रमा निखिल र सौगातको अलावा रमेश रञ्जन, मलिना जोशी, अशिष्मा नकर्मी, प्रमोद अग्रहरी, नीर शाह लगायतका कलाकारहरूको अभिनय रहेको छ। फिल्मलाई पर्णेन्दु झाले निर्देशन गरेका हुन्। हाम्रो तर्फबाट पनि फिल्मलाई सफलताको धेरै धेरै शुभकामना।